2026मा PTE reading fill in the blanks drop डाउनको सोध्न सक्ने एउटा क्वेसनको बारेमा आजको भिडियोमा कुरा गर्दैछु। यो भिडियोमा म प्रेडिक्सन क्वेसनको सल्युसन र ती क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ भनेर टिप्स एन्ड ट्रिक र स्ट्राटेजीको बारेमा पनि कुरा गर्दैछु। भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। Hi everyone, this is Tribikram. Welcome to my channel TBG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु fill in the blanks drop down 2026मा सोध्न सक्ने एउटा प्रेडिक्सन क्वेसन लिएर। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि यो निकै इफेक्टिभ हुनेवाला छ। भिडियो तपाईँलाई अन्तिमसम्म हेर्दै गर्दाखेरि इफेक्टिभ लागेको छ, तपाईँको प्रिपरेसनलाई सपोर्ट गर्ने खालको पाउनुभयो भने भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जाउँ आजको हाम्रो टपिकतर्फ, ड्रप डाउन क्वेसनको reading fill in the blanks drop डाउनको 2026मा सोध्न सक्ने प्रेडिक्सन क्वेसनको बारेमा। यो क्वेसन चाहिँ अहिले धेरै वेबसाइट्सहरूले टप प्रायोरिटाइज गरेर राखेको छ आफ्नो वेबसाइट्सहरूमा, आफ्नो ड्रप डाउनको यो लिस्ट क्वेसनको लिस्टमा चाहिँ। र यसमा चाहिँ एउटा मदर्स इम्प्लोइमेन्ट भन्ने क्वेसन रहेको छ। यो क्वेसन अब प्रेडिक्सन क्वेसन त हो नै हो, तपाईँलाई फेरि पनि सोध्न सक्ने सम्भावना हुन्छ। र यसको मेजर यो क्वेसनको फिचर भनेको चाहिँ, यसको विशेषता भनेको चाहिँ यो क्वेसन अलरेडी पनि सोधिएको हो। अब हामीले यो क्वेसन सल्भ गर्दै गर्दा कस्तो कस्तो कुरा ख्याल गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, अथवा ड्रप डाउनको यो मात्रै क्वेसन नभएर पनि यस्तै खालको अरू क्वेसन आउँदै गर्दा पनि त्यो प्याटर्नहरू कसरी बुझ्ने तपाईँले यो भिडियोबाट चाहिँ मजासँग बुझ्न सक्नुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी जाउँ यो क्वेसनमा। यो क्वेसनको सबैभन्दा पहिलो ग्यापमा चाहिँ यहाँ हामीसँग यो चारवटा अप्सन्सहरू रहेको छ र यो सबै ग्रामर दिएको छ। Have been found, found, have yet to find र have found भनेर दिएको छ। अब हामीले यो क्वेसनको नेचर बुझ्नु पर्यो। यो सबै त ग्रामर हो। अब यहाँ दिएको छ हामीलाई इन्टरनेसनल स्टडिज भनेर सेन्टेन्स जस्ट सुरु भएको छ। भनेको सेन्टेन्स जहिले पनि के हुन्छ कि सब्जेक्टबाट सुरु हुन्छ। इन्टरनेसनल स्टडी एउटा स्टडीको कुरा गरेको छ। अब यसपछि यहाँ राख्नको लागि भने सबै राख्न मिल्छ, राख्न नमिल्ने कुनै पनि छैन। अब हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो सेन्टेन्समा जस्तै यो have yet to find भनेको चाहिँ अहिलेसम्म भएको छैन भन्ने हो, यसको नेगेटिभ सेन्स हुन्छ, यसले हुनै बाँकी भएको कुरालाई बुझाउँछ। तपाईँले यो पार्टलाई सबैभन्दा पहिले यहाँनिर क्लियर गरिहाल्न सक्नुभयो। जस्तै international studies something that countries with greater enrollment rates in publicly funded or provided child care also have higher maternal something दिएको छ। यो त भइसकेको कुरा गरेको छ, यस्तो पायो यस्तो भयो भन्ने कुरा गरिसकेपछि have yet to find लगाउन मिल्दैन, यसले चाहिँ अहिले भएको छैन, अब हुन बाँकी छ भन्ने कुरा गराउँछ। यो पार्टलाई हामीले अभोइड गर्नु पऱ्यो। त्यसपछि बाँकी रहेको जस्तै यो have been found, found र have found मध्ये एउटा आन्सर लगाउनु पऱ्यो। त्यो मध्येमा यो रिसर्च गरिसकेको कुरा गरेको छ। अब यसमा तपाईँले के प्लान गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कुनै पनि अचिभमेन्टहरू अथवा एक्सपिरियन्सहरूको कुरा गर्ने बित्तिकै हामीले चाहिँ यो पास्ट पार्टिसिपल लगाउनुपर्छ। त्यो भनेको चाहिँ perfect tense, present perfect tense. अचिभमेन्टहरूमा, त्यो एक्सपिरियन्स गरिसकेको कुरामा, रिजल्ट आइसकेको कुरामा चाहिँ हामीले पर्फेक्ट टेन्स लगाउँछौँ। त्यो भनेको तपाईँको एउटा have found भयो, अर्को चाहिँ have been found भयो। यो have found active फर्ममा छ, have been found चाहिँ प्यासिभ फर्ममा छ। अब सेन्टेन्स हाम्रो चाहिँ इन्टरनेसनल स्टडिजबाट जस्ट सुरु भएको छ भने international studies have been found भन्नु चाहिँ मिल्दैन। Have been found भन्यो भने चाहिँ कसले फाउन्ड गरेको हो त? यो पछाडिपट्टि यहाँनिर जस्तै अब बाई समथिङ होइन, एउटा प्रिपोजिसन्सहरू राखिदिनु पर्ने, तर त्यो दिएको छैन। भनेपछि तपाईँले यहाँनिर इन्टरनेसनल स्टडिज have found, स्टडीले पाएको छ, स्टडी ह्याज सोन, तपाईँहरूले यसो लेख्दाखेरि लेख्नु भएको छ होला, the research has सोन टाइपको ल्याङ्ग्वेजहरू, रिसर्च ह्याज सजेस्टेड लेखिरहनु भएको हुनसक्छ। यो त्यही फर्म हो, तर यसको पछाडि हामीले यहाँनिर चाहिँ यो प्रिपोजिसन अथवा कसले गर्यो त स्टडी भन्ने खालको ल्याङ्ग्वेज दिएको भए फरक सिनारी हुन्थ्यो। तपाईँ have been फाउन्डतिर जानुहुन्थ्यो भने यहाँ हामीले have found लगाएर जानु पऱ्यो। सो फर्स्टको एन्सर चाहिँ have found, किनकि यो सब्जेक्ट भर्ब अब्जेक्टको फर्मेटमा अगाडि बढ्ने भयो। अब हामी सेकेन्ड नम्बरमा जान्छौँ। सेकेन्डमा तपाईँले यो सबै पढिराख्नु परेन। सेकेन्डको ग्याप भनेको चाहिँ यहाँनिर छ। पहिला अप्सन क्लिक गर्नुहोस्, अप्सनलाई यहाँनिर अनलक गर्नुहोस्। हामीसँग छ have shown, has been shown, was shown र सोड। अब यो मध्येमा तपाईँको ग्यापनिर यहाँ चाइल्ड पोभर्टी भनेर दिएको छ।
अब यो सबै तपाईँको एउटै मिनिङ भइसकेपछि सेन्टेन्स प्यासेज पढेर बस्नु पर्दैन। धेरैको बानी के हुन्छ भन्दाखेरि म त प्यासेज पढेर गर्ने हो, इन्स्टिङ्क्टली गर्ने हो भनेर प्यासेज पढ्दै आउनुहुन्छ। जब तपाईँको अप्सनमा सबै त्यो जुन मेजर भर्ब हो त्यसको मिनिङ एउटै हुन्छ भने त किन प्यासेज पढ्नु पऱ्यो त, किन तपाईँ सेन्टेन्स सुरुबाट पढ्नु पऱ्यो? जस्ट के गर्दा हुन्छ भन्दा ग्याप निरको फर्म कुन चाहिँ मिल्छ भने जस्तै चाइल्ड पोभर्टी भनेको सिङ्गल टपिक हो, सिङ्गल सब्जेक्ट हो। यहाँ तपाईँले कम्तीमा पनि have सोन लगाउन मिल्दैन, यो अलरेडी आउट हुने भइहाल्यो। किन प्लुरलसँग have लाग्ने हो, सिङ्गुलरसँग have लाग्दैन। यो पार्ट हट्छ, बाँकी रहेको हेज बिन सोन पनि हुन्छ, वाज सोइङ पनि राख्न मिल्छ, सोड पनि राख्न मिल्छ। अब यसपछि के चाहिँ हुन्छ भन्दाखेरि चाइल्ड पोभर्टीबाट यो सबै राख्न मिल्छ भन्ने त थाहा भयो हामीलाई। र पछाडिपट्टि पार्ट हेर्नुभयो भने to be a key, so यहाँ टु पनि दिएको छ। So has been shown, was showing र सोड मध्येमा कुन चाहिँ हुन्छ भन्दा child poverty something to be a key independent determinant of children's outcome भनेको छ। यसमा चाहिँ तपाईँले चाइल्ड पोभर्टीले देखाएको होइन, चाइल्ड पोभर्टी देखियो भने हो। सो त्यो भएको भएर तपाईँले यहाँनिर चाहिँ वाज सोइङ र सोड राख्ने होइन कि हेज बिन सोन। त्यसमाथि फेरि अघि भर्खर हामीले यतापट्टि क्वेसन्स पढ्दै आइसकेका छौँ, माथिपट्टि पनि यो जुन हाम्रो क्वेसन चाहिँ प्रेजेन्ट टेन्समा दिएको, तपाईँ टेन्स हेर्ने हो है, सबै अप्सन सेम दिएको छ भने चाहिँ सबै अप्सन उस्तै मिनिङ भएको छ भने टेन्स हेरेर कन्फर्म गर्ने हो। हाम्रो टेन्स जुन प्यासेज छ यसमा त केही पनि बुझिँदैन यो टेन्स कुन छ भने, यसरी यहाँ दिएको रहेछ, ल हेर्नुहोस् त, इच एसोसिएट भनेको छ। इच भन्ने बित्तिकै तपाईँको अप्सन अलरेडी के हुन्छ, वाज सोइङ र सोड त आउट भइहाल्छ। चाइल्ड पोभर्टी भनेको एउटा मात्र हो, तपाईँले यहाँनिर हेज बिन सोन लगाउनु। अथवा तपाईँले के पनि गर्दा भयो भन्दाखेरि सबैको मिनिङ एउटै दिएको छ, टाइम त फरक हो नि, सो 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 सबै त सोको नै विभिन्न फर्म दिएको हो। यस्तोमा तपाईँले सेन्टेन्समा टेन्सको नेचर हुन्छ, पढेर मिनिङ बुझ्नु पर्दैन। सो सेन्टेन्स तपाईँको इच छ भने त वाज सोइङ र सोड पहिले आउट हुन्छ, have सोन र हेज बिन सोन मध्येमा चाइल्ड पोभर्टी भनेको सिङ्गल सब्जेक्ट हो, यहाँ तपाईँले हेज लगाउनुपर्छ, have होइन, तपाईँको आन्सर चाहिँ हेज बिन सोन हुनु पर्यो। अब हामी थर्ड नम्बरमा जाउँ। थर्डमा चाहिँ इनाक्ट, इनाक्टिङ, इन्टर र इन्टरिङ भनेर दिएको छ। एउटा दुइटैको आइएनजी फर्म, दुइटैको एउटा भर्ब वान फर्म दिएको छ। अब सिम्पली के बुझ्नु पऱ्यो भन्दा चाहिँ मदर्सबाट सेन्टेन्स सुरु भइरहेको छ भने मैले आइएनजी राख्नुहुन्न भनेर बुझिहाल्नु पऱ्यो, किनकि आइएनजी आउन त हामीलाई यहाँनिर अरू कुनै यहाँ लिङ्क आउनुपर्ने हुन्छ, आइएनजी भन्ने यहाँ लिङ्क छैन हामीलाई। त्यो भइसकेपछि तपाईँले यहाँनिर जस्तै अब यहाँ इज आरहरू हुनुपर्ने त्यो छैन। त्यो पछि अब यसमा कि त इनाक्ट हुन्छ कि त इन्टर हुन्छ, दुईवटा मध्ये कुन चाहिँ हुन्छ भन्ने भयो। अब यो तपाईँको मिनिङले पनि अब फरक चाहिँ पार्छ पार्नको लागि, तैपनि इनाक्ट तपाईँहरूले बुझ्नुहुन्छ सायद, नबुझ्नु भएको भने नोट गरिहाल्नु होला। यो धेरै नै देखिरहने वर्ड मध्येमा पर्छ, जान्नुपर्ने वर्ड नै पर्छ। इनाक्ट भनेको चाहिँ यो इम्प्लिमेन्ट गर्नु अथवा लागू गर्नु भनेर बुझिन्छ, अप्लाई गर्नु भनेर बुझिन्छ। अब यसो सेन्टेन्स पढ्न सक्नुहुन्छ, from the point of view of the public purse as mothers implement employment भन्न त मिलेन, मदर्सले इम्प्लोइमेन्टलाई इम्प्लिमेन्ट गरेको त होइन, इनाक्ट गरेको त होइन। सो के हुन्छ त, सो मदर्स are इन्टरिङ होइन, इन्टरिङ इम्प्लोइमेन्टतिर गइरहेछन्, इम्प्लिमेन्ट भइरहेछन्, इन्डिपेन्डेन्ट भइरहेका छन् भन्ने कुरा गर्ने भएको भएर हामीले यहाँनिर इन्टर लगाउनु पर्ने हुन्छ। इनाक्ट भनेको इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यो यहाँनिर मदर्स इनाक्ट इम्प्लोइमेन्ट भन्नलाई मिल्दैन, मिनिङ आउँदैन। अब तपाईँ अन्तिममा जानुहुन्छ, यहाँनिर हामीलाई थ्रु, विदिन, बाई र थ्रु आउट भनेर दिएको छ। अब यसमध्येमा तपाईँले अब सबै यो एउटा प्रिपोजिसन्सहरू राखिदिएको छ यहाँनिर। तपाईँ सेन्टेन्स पढ्नुहुन्छ, हाम्रो सेन्टेन्स चाहिँ यहाँ देबाट। So they are likely to claim fewer benefits and to generate extra revenues भनेर दिएको छ। अब यसको पछाडि के लगाउने त भन्दाखेरि थ्रु लगाउने कि they generate extra revenues within income tax भन्ने चाहिँ मिलेन, यो अलरेडी आउट भइहाल्छ। They generate extra revenue through income tax पनि मिल्छ, बाई इन्कम ट्याक्स पनि आउन सक्छ, through out the income tax पनि मिल्दैन यसमा। सो विदिन र तपाईँको थ्रु आउट चाहिँ अलरेडी आउट हुन्छ। यसले चाहिँ नर्मल एउटा सर्कल, एउटा एरिया, परिधि, एउटा टोटलको कुरा बुझाउँछ, यो तपाईँले हटाउनुहुन्छ। अब थ्रु र बाईमध्ये कुन चाहिँ हुन्छ भन्ने मात्रै क्वेसन भयो। यसमा धेरैजना झुकिएको पनि देखिन्छ। सो थ्रु र बाईमा तपाईँ एकदमै सिम्पल वेमा के बुझ्न सक्नुहुन्छ भन्दा चाहिँ यो थ्रु चाहिँ खासमा प्रोसेसहरूमा प्रयोग हुन्छ, अनि यो बाई चाहिँ नर्मल्ली प्रोसेसभन्दा पनि मेथड। जस्तो तपाईँले अब बाई बस भन्नुहुन्छ तर थ्रु बस भन्न चाहिँ मिल्दैन हामीले, किनकि त्यो बस त के हो त एउटा मेथड हो, साधन हो, एउटा त्यो एउटा वस्तु हो, त्यो हुन्छ। त्यही हामी के बुझ्नु पऱ्यो भन्दा चाहिँ बाई चाहिँ मेथडहरूमा लाग्छ, एउटा साधन एउटा उसमा लाग्छ भने चाहिँ थ्रु भनेको चाहिँ प्रोसेस हुन्छ, जस्तै इन्कम ट्याक्स भनेको मेथड त होइन नि त, इन्कम ट्याक्स चाहिँ प्रोसेस हो, how they do भन्ने कुरा आउँछ। त्यही भएर हामीले यहाँनिर चाहिँ they get extra revenues through income tax, income ट्याक्सको थ्रुबाट चाहिँ एक्स्ट्रा रेभेन्यू जेनेरेट गर्छ भन्ने हुन्छ। यसरी तपाईँले यो क्वेसनको एन्सरहरू चाहिँ लगाउन सक्नुहुन्छ। तपाईँ हाम्रो फर्स्टको एन्सर have found भयो, सेकेन्डमा हेज बिन सोन, थर्डमा इन्टर र अर्को थ्रु दिएको छ। तपाईँले रिजन पनि थाहा पाउनुभयो, यो रिजन्सहरू बुझेर तपाईँले अरू क्वेसनमा पनि यस्तै खालको प्याटर्न, यही प्याटर्नको क्वेसन आएको छ भने चाहिँ तपाईँलाई यसले धेरैभन्दा धेरै सपोर्ट गर्नेछ। Thank you so much for watching this video. Video मन परेको छ भने कृपया लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला र तयारी गर्ने, पिटीको प्रिपरेसन गर्ने आफू जस्तै अरू साथीलाई पनि सेयर गर्न सक्नुहुनेछ। टिबिजी ग्यालेरी हेर्दै गर्नुहोला, यो भित्र रहेका स्टडी मटेरियल एक्सप्लोर पनि गर्नुहोला। See you in the next video.